अन्तत मधेस प्रदेशमा नयाँ सरकार र नयाँ मुख्यमन्त्री नियुक्त भएको छ। राजपाले आफ्नो बाजी मारिएको छ। दुई दिनदेखि मधेस प्रदेशमा नयाँ मुख्यमन्त्री नयाँ सरकार गठनको लागि उहाँ दलहरूमा एकदमै खिचातनी र आपसीमा मुठभेड र झडपको स्थिति र तनाव भएका थिए। त्यसै कारणले उहाँ मधेस प्रदेशको जनकपुर धाममा सेना तैनात गरेका थिए। आज बुधबार दिनभरको राजनैतिक रक्षारक्षीपछि अन्तत मधेस प्रदेशले नयाँ मुख्यमन्त्री पाएको छ। प्रदेश प्रमुख र सुमित्रा सुवेदी भण्डारीले संविधानको धारा 16(2) बमोजिम लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका जितेन्द्र सोनाललाई मुख्यमन्त्रीको नियुक्त गरिएका छिन्। लोसपाका सोनाल जनता समाजवादी पार्टीका जसपाका नेपाल माओवादी केन्द्र नेकपा एमाले जनमत पार्टी नागरिक उन्मुक्ति पार्टीले समर्थन गरेका छन्। यसअघि सोनल मधेस प्रदेशका भौतिक पूर्वाधार मन्त्री रहिसकेका थिए। उनी हाल लोसपाका मधेस प्रदेशका अध्यक्ष समेत हुन्। प्रदेश प्रमुख कार्यालयका अनुसार मुख्यमन्त्री सोनलले भोलि बिहिबार शपथ ग्रहण गर्ने कार्यक्रम रहेको बताइएको छ। यसअघि आज बिहान लोसपाले विभिन्न दलको समर्थनमा सरकार गठनको दाबी पेश गरेको थियो। गत 24 भदौमा सामाजिक सञ्चालन मार्फत राजीनामा दिएको घोषणा गरेको भए पनि र विश्वासको मत लिन अडानमा रहेको जनमत पार्टीको सतीश कुमार सिंहले मंगलबार राजीनामा दिएपछि प्रदेश प्रमुखले बुधबार साँझ नयाँ सरकार गठनका लागि आह्वान गरेका थिए। नेपाली कांग्रेस पनि नेकपा एमाले र जनमत पार्टीको समर्थन रहेको भन्दै सरकार गठनको दाबी पेश गरेका थियो। कांग्रेस संसदीय दलका नेता कृष्ण प्रसाद यादवका अनुसार उनीहरू मंगलबार साँझ नै दाबी पेश गरेका थिए, तर उक्त पत्र प्रदेश प्रमुख कार्यालय आज मात्र दर्ता गरेका थियो। त्यसपछि जनमत पार्टीले कांग्रेसलाई दिएको समर्थन औपचारिक नभएको र आफ्नो पार्टीको समर्थन लोसपा जितेन्द्र सोनाललाई रहेको भन्दै प्रदेश प्रमुखलाई मा लिखित रूपमा जानकारी गरेपछि कांग्रेसको दाबी खारेज गरेका थियो। कांग्रेसले जनमत पार्टीका विभाजन भइसकेको दाबी गर्दै जनमतका सांसदहरूको शनाखत गर्ने माग गरेका थियो। त्यसैका क्रममा प्रदेश प्रमुख कार्यालय केही समय तनाव उत्पन्न भएको थियो। थप सुरक्षाकर्मी परिचालन नेपाली सेना परिचालन गर्नु भएको थिए। अन्तत प्रदेश प्रमुख र भण्डारीले आन्तरिक छलफलपछि बुधबार साँझ आज साँझबार लोसपाको सोनाललाई मुख्यमन्त्री नियुक्त गरेका हुन्। बधाई छ, बधाई छ। मधेस प्रदेशमा हरेक 5 वर्षको भित्रमा दुईवटा सरकार फेर्ने र मधेसका कुनै विकास र न एजुकेसन, न शिक्षा, न विकास, न एग्रिकल्चरमा कुनै सिंचाई र मात्रै विवाद अराजकता फैलाउने तर सिके रोतका नेतृत्वको सरकार मधेस प्रदेशमा सरकार फेलियर सरकार थियो। जनमत पार्टीका सिके रोतको नेतृत्वको सरकार मधेस प्रदेशमा रहँदा पनि अराजकता विकास नभएको र प्रदेशमा मधेस प्रदेशमा विभिन्न किसिमका झगडा झडप र अन्य किसिमको यो 2082 मा तपाईहरू एकदमै देख्नु भएको होला। यो सरकार रहँदा पनि यिनको सरकारमा एकदमै अराजकता किसिमका फैलेको छ। जनकपुर रुफेटा भित्रमा अनेकौं किसिमको विवाद छिरेका थियो। दुई समुदायको बीचमा एकदमै विवाद यही सरकारको बीचमा, तर यो सरकार कुनै न कुनै विवादमा फसेको हुन्थ्यो, न समाधान गर्न सक्थ्यो। यो सरकार मात्रै आफ्नो गोजी भर्नको लागि सिकेरोत यहाँ मधेसमा मात्रै राजनीतिक गरिरहेको छ। कांग्रेस जनमत पार्टी विभाजन भइसक्दा दाबी गर्न जनमत सांसदहरूको शनाखत गर्ने माग गरेको थियो।
त्यसका क्रममा प्रदेश प्रमुख कार्यालय केही समय तनाव उत्पन्न भएको थियो। थप सुरक्षाकर्मी परिचालन गर्नुभएको। सरकार गठनको रक्षारक्षीकै बीचमा र कम चलाउन मुख्यमन्त्री सिंह जनमतका पूर्व मन्त्री त्रिभुवन शाहले निर्वाचन आयोगको जनकपुर स्थित प्रादेशिक कार्यालयमा पुगेर दीपक शाहको नेतृत्वमा रहेको जनस्वराज पार्टीका पक्षमा शनाखत गरेका छन्। मुख्यमन्त्री सिंह निर्वाचन कार्यालयमा जाँदै गर्दा जनमतका कार्यकर्ताले बाटैमा अवरोध गर्ने प्रयास गरेका थिए र उनी यो भिडियोमा दौडिरहेको, भागिरहेको र जनमत पार्टीका केही नेता र केही तथ्य र कर्मचारीहरूले उहाँ सतीश कुमार सिंहको पछाडिबाट दौडिरहेका छन्, हल्ला गरिरहेका छन्, नाराबाजी गरिरहेका छन् र विरोध जनाउँदै आइरहेका छन्। उनीहरूले एमाले र काङ्ग्रेसका युवाहरूले सहयोग गरेर कार्यालयसम्म पुर्याएका थिए। घटनाका क्रममा जनमत पार्टीका पूर्व मन्त्री अनिता शाहका श्रीमान सञ्जय शाहलाई प्रहरीले नियन्त्रणमा लिएर साँझ रिहा गरेको थियो। जनमत पार्टीले आफ्नै मुख्यमन्त्री सिंहलाई हटाएर काङ्ग्रेसलाई सरकारको नेतृत्व दिने सहमति गरेका थियो। सोही आधारमा 22 असोज काङ्ग्रेस, एमाले र जनमत पार्टीका समर्थन नयाँ सरकार गठनका लागि दाबी पेश गरेका थियो। तर सिंहले राजीनामा नदिएकाले त्यति बेला दाबी अस्वीकृत भएन। विश्वासको मत लिने र आडानको रहेका सिंहलाई कुनै दलले समर्थन नगरेपछि उनी मंगलबार राजीनामा दिन बाध्यता भएर लोसपा भने सुरुदेखि नै आफ्नै नेतृत्वको सरकार गठन हुनुपर्ने आडानमा थियो। काङ्ग्रेस र एमाले सहमति नदिएपछि लोसपा सत्ता गठनबाट बाहिरिए र विपक्षी गठनसँग मिलेर नयाँ सरकार बनाउन सक्रिय भयो। मंगलबार राति लोसपाका अध्यक्ष महन्त ठाकुर जासपा नेपाल सहितका विपक्षी दलहरूसँग छलफल गरेर जासपा जनमतका संसदीय दलको नेता महेश यादव पनि सहभागी भएका थिए। बैठकमा सहभागी एक सांसदका अनुसार अध्यक्ष ठाकुरले संघीयता र संविधानको रक्षा गर्न मधेस केन्द्रीय दल र एक हुनुपर्ने भन्दै समर्थनका लागि जनमत अध्यक्ष सीके राउतलाई अपील गरेका थिए। जासपा नेपालका अध्यक्ष उपेन्द्र यादवले पनि राउतसँग लोसपालाई समर्थन गर्न आग्रह गरेका थिए। मुलुकको अस्थिरता राजनैतिक अवस्था मध्यनजर गर्दै जनमत पार्टीले लोसपालाई समर्थन गरेको जनमत संसदीय दलका नेता यादवले बताउनु भएको छ।